Hello guys, good morning and lasso fafula. Welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई फेरि पनि म स्वागत गर्न गइरहेको छु। नयाँ दिन सँगसँगै नयाँ भिडियो फेरि तपाईँहरू समक्ष पस्किन म आतुर भइसकेको छु र नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि म उपस्थित भइसकेको छु। अब आजको दिन पनि सुरु भइसकेको छ। मौसम चाहिँ एकदमै रेनी टाइपको छ। हुन त असार हो है, आज असारको 14 गते, भोलि त असार 15 दही चिउरा खाने दिन पनि हो। आज चाहिँ असार 14 गते, त्यसको अघिल्लो दिन। मौसम एकदमै यस्तो छ, पानी परेको हुस्सु आउने टाइपको छ। र म चाहिँ आफ्नो कामको लागि आफ्नो कार्यालयतिर अहिले जाँदैछु। सबै कुराहरू ठिकठाक चलिरहेको छ, चिया पनि खाइसकियो। अब केही बेर पछाडि चाहिँ म कार्यालयमा गएर कामहरू गर्नको लागि चाहिँ नि म कार्यालयतिर जाँदैछु। सो गाइस, आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, कृपया हेरेर इन्जोय गर्नुहोला है त। पानी परेर एकदमै बिजोग भइरहेको छ, के हुँदैछ हेरौँ। फ्याक्ट्रीमा भाइहरू पुरा गफ गरेर बसिरहेछ, काम गर्नुको साटो कामको सट्टा गफ गर्दैछ उनीहरू अहिले होइन। काम कम्ती गर्ने गफ धेरै। कसको चिया यो? कसको चिया? सो हरियो चिया पनि आइसकेको छ। आउँदा आउँदै खुट्टा पुरा हिलो भइसकिसक्यो। आज पानी परेको छ बिहानैबाट, अनि पानी परेको भएर पनि होला हिलो छ अहिले चाहिँ जताततै। र यसो खुट्टा पखालिसकेँ। अब चाहिँ म अफिसतिर जाँदैछु, अफिसतिर छिर्न लागेँ, कामहरू गर्नु छ होइन। हेर्नु न, यस्तो बाहिरको मौसम चाहिँ यस्तो छ, यस्तो छ, यस्तो छ। अन्त असारमा है, असारमा त यस्तो हुने त असारमै नै हो। यस्तै छ है साथीहरू। सो गाइज, म चाहिँ यहाँ बारीमा आएको थिएँ होइन। अनि बारीमा अहिले फाड्ने काम भइरहेछ नि त, त्यहाँ यसो हेरेर म चाहिँ फर्किँदैछु। खासमा उनीहरू आउनुपर्ने चाहिँ अलिक छिटै हो, 11 बजीदेखि 5 बजीसम्म हो, तर आज चाहिँ पानीले गर्दा उनीहरू 12 बजी मात्रै आए। त्यस कारणले गर्दाखेरि चाहिँ आज केटीहरू अलिक ढिलो ढिलो आइसक्यो, आयो अनि काममा लागिसक्यो, काम चाहिँ सुरु भइसकेछ। म हेरेर फर्किँदैछु। हुस्सु लागेर केही नदेख्ने भएको छ, मौसम पनि यस्तै छ साथीहरू। तपाईँहरूतिर के कस्तो छ कृपया कमेन्ट गर्नुहोला। हाम्रोतिर चाहिँ यस्तो छ है मौसम। सो गाइस, म चाहिँ घरमा आएको थिएँ, अब तल जाँदैछु अफिसमा। आमामा, विशालले कति धेरै चाहिँ काँक्रा लिएर आएछ, दुई डोको त ल्याइसकिसक्यो, अझै ल्याउने क्रममै छ।
काँक्रा पनि यसपालि त कति फल
काँक्रा नि दाजु, आमामा।
जे फल हौ जे पानी बेलैमा आएर।
हेलो गाइज, के छ हालखबर?
हेलो, एकदम ठिक छ। हाम्रो भतिजा आइपुगेछ।
हामी चाहिँ यहाँ सब्जी लिन आउँदैछौँ।
के लिन आएको थियौ?
विशाल अङ्कलको काँक्रा, अनि फेरि करेला,
करेला। अनि
अनि फेरि यहाँ गाडीमा भैँसी सिन्के,
गाडीमा पनि छ? के के अरे?
भैँसी सिन्के छ, निगुरो छ,
भैँसी सिँगे निगोरो पनि छ। बाफ्रे। अनि तिमीले भोलि खतरा व्यापार गर्ने भयो त छोरा।
अनि फेरि निगुरो पनि छ, अनि मटर पनि छ, काँक्रा, सिमी।
ए मटर कोसा पनि? मटर होइन हौ, सिमी हौ। ए मटर भन्दिनँ सिमीलाई गाइज होइन। हाम्रो भतिजो हो, अहिलेदेखि व्यापार सुरु भइसकिसक्यो होइन। टन्नै सामानै सामान, करेला यत्रो। आम्मामामा, हैट विशालले फलाएको छ जोड। यो चाहिँ अब के गर्ने, यो चाहिँ काम लाग्दैन। ए मैले अघि त्यसको चारवटा कि त्यो सानो सानो 4-5वटा त लगिसकेँ, 5वटा। केही छ त भनाइ, के छ त?
आज शनिबारको दिन बाबालाई सघाउनु हिँड्यो टन्नै, यो सामान लाने।
हजुर।
अनि खोइ त त्यो अर्को हाम्रो खलासी थियो नि त्यो एउटा, होइन हौ दाइको खलासी थियो नि खोइ।
ए चना अङ्कल, चना अङ्कल आज उयो हुन्छ नि
किन कता गयो?
आज कति
नाप्नु गयो क्या कति आज शनिबार दोकानमा? आम्मा कति हो कति के भएको छ दाजु अहिले काँक्रा चाहिँ? 20 रुपियाँ?
ल्या हेर्नु ड्याडी, यो काँक्रा
20 कि 30? 30 20।
25मा जाँदैन।
म चाहिँ यहाँ भाइले तल हाँगिङबाट बाइकमा चिया पनि लिएर आएको रहेछ। अब हामी चाहिँ चिया। आम्मा भाइ बाइक त कस्तो तातिएको, कति किलो भयो? कति किलो? 42। त्यसमै हालिदेऊ ल, 42 किलो। चिया चाहिँ आज पानीले गर्दाखेरि चाहिँ एकदम भिजेको चिया आइरहेछ, त्यही भएर हामीले पानी चाहिँ काटिरहेछौँ। चिया त राम्रै छ, मुनाहरू त त्यही हो, लामो छ। अब चाहिँ यहाँनिर चिया आउने क्रम पनि छ। विशालले काँक्रा जोखेको जोखेको छ, करेला होइन। आज चाहिँ हाम्रो दाइसँग चाहिँ भतिज पनि पुरै आवेशमा आएको छ। भतिजले अब कुरकुरे खोल्नेवाला छ, अनि कुरकुरे खोलेर मलाई पनि दिनेवाला छ होइन। अब दिएपछि 18 किलो टिपो छैन र अब भतिजले काँक्रामा 18 किलो टिपिहाला।
टिप्पो छैन।
आज यताको सब्जी यति नै हो दाजु? आज यताको सब्जी यति नै हो होइन? अनि यहाँ अस्तिको हप्ता त यहाँ त अनि थोरै थिएन त, अनि भरे आउँछ होला नि फेरि
छैन अब।
होइन? अनि उयोहरूको
के के दादा काँक्रा?
रजनको अस्ति बिहा
ए बिहाट लानु हो?
काँक्रा कति?
70।
70। 70।
गाडीको आवाज आएर नि भाइ।
अनि
के भयो दाजु?
गाडी ब्याक पनि हुँदैन होइन, कुदेर हेर त मुनि भन होइन,
अँ धन्न। भनेपछि विशाल तेरो कतिवटा आज? 70वटा त काँक्रै भयो। ल गाइस, यसले हप्तामा दुईचोटि 70 70वटा चाहिँ दिन्छ। आम्मामा ल के हो यो? यस्तो खायो भने त, कुरकुरे खायो भने त रोग पो लाग्छ।
म त कहिले खान्छु यो खानु चाहिँ हुँदैन कि थोरै खानु
खानु हो भने थोरै खाएको त्यसो हुन्छ, त्यो त झ्याली भइहाल्यो नि तिम्रो कुरा। ल मलाई अहिले भतिजले कुरकुरे पनि दिइसकेको छ।
हामी कुरो खान्छ।
हामी कुरकुरे खाँदैछौँ। विशालले 70वटा काँक्रा, 101 किलो करेला,
101 होइन हौ,
100 किलो कति छ?
100 किलो।
100 किलो करेला भइसकिसक्यो होइन। विशालले जहिले सामान टन्नै उयो गर्छ, काँटा हाल्नु भएको छ नि त। अनि तर काँक्राको भाउ ए यहाँ छुटेछ एउटा करेला, त्यस्तो छ। त्यो दिनै हुन्छ नि, त्यो दिएपछि अब दिने भयो। बाबा त्यति, thank you. र अहिले हामी चाहिँ काका भतिज दुईजना भएर के गर्दैछौँ?
मस्त कुरमुरे।
मस्त कुरकुरे खाँदैछौँ फ्याक्ट्रीको अगाडि बसेर। दाइले चाहिँ भारी लोड गरिसक्नु भयो।
यो फ्याक्ट्रीको नाम के हो?
ओ
होरिजन होराइजन बर्दु भाइ कि
होराइजन। कस्तो आफ्नो फ्याक्ट्रीको पनि थाहा छैन अङ्कलको। अङ्कलको फ्याक्ट्रीको दाम पनि ए नाम पनि थाहा छैन यार।
भन्दै थिएँ,
के
लेखेको होला भन्नु।
ल अब चाहिँ कुरकुरे खाइयो विशालले।
अब हामी जाँदैछौँ घर।
अब हामी जाँदैछौँ, भाइहरू जाँदैछ।
बाई बाई गाइजहरू, हामी अब जान आँटेको। Bye bye.
अनि अब कहिले भेट्छौँ हामी?
अब हामी शनिबार
शनिबार मात्रै, एक हप्ता पछाडि मात्रै भेट्छौँ। अनि अब भतिजीले चाहिँ हाम्रो टक्कसँगले यहाँको सामानहरू चाहिँ लगेर भोलि आइतबारे बजारमा लगेर सब बेचेर पैसा कमाएर आउँछ।
हुन्छ गाइजहरू, bye bye.
Bye bye, thank you so much. ल भतिज पनि अब हिँडिसक्यो। हुन्छ दाजु, हुन्छ। अब अर्को पनि बाइकमा आइसक्यो। हाम्रोमा चाहिँ अहिले 120 220 पल्सर भन्दा अरूमा बाइकै आउँदैन, चिया आउँदैन। अहिले चाहिँ ठक्क स्पेसल चिया 120 220 पल्सरमा आउँछ होइन। भाइले ल्याइरहेको छ अहिले चाहिँ, हाम्रो देउकुको पनि भाइले। अनि अब चिया चिया छ हाम्रोमा, आएको आइछ, ठाडो उकालो त लिएर आयो गाइजलाई। हेर्नुहोस् 220 पल्सरमा चिया। ए आज 2 नम्बरी चिया भइसक्यो, किन भन्नु भाइ, पुरा बोरामा हालेर निचोरेर ल्याएछ
त्यस्तो हुन्छ।
पुरै। गाइज 2 नम्बरी चिया हुन लागिसक्यो, देउकुको भाइले ल्याएको चिया। एकछिन एकछिन भिजेको छ कि छैन? सो गाइज आजको भान्से चाहिँ म परेँ। अब भान्से भन्दा पनि यहाँनिर आज सब्जी चाहिँ सुमन अलिक व्यस्त भयो, अनि सब्जी पकाउनु चाहिँ म पकाइरहेको छु। आगो अलिक राम्रोसँग बलेको छैन गाइज, भन्ने जस्तो चिसो दाउरा भएर होला। अनि पकाइरहेको छु। आज चाहिँ खासमा आलु र करेला चाहिँ फ्राई गर्नु आँटेको, let's see कस्तो हुन्छ होइन। अब सुमन उता व्यस्त भयो, अनि सचिन भन्दा पनि तल चिया आयो, बालेनको नाइट ड्युटी सुतिरहेको छ है। अनि बिचरा उसलाई ढिलो हुन्छ होला भनेर सचिन र सुमनलाई चाहिँ ढिलो हुन्छ होला भनेर चाहिँ अनि म आफै अहिले आएर यसो पकाइदिएको। त्यसो भए चाहिँ अनि काम पनि उता सबैजना भयो, अनि काम पनि चल्छ भनेर चाहिँ म चाहिँ गरिदिँदैछु। अहिले चाहिँ सब्जी पाक्दै गरेको अवस्था। अहिले चाहिँ बैदाङ हाम्रो घरमा आइसकिसक्यो पुरा। बैदाङ चाहिँ चिया टिप्यो। कति टिपिस अरे चिया? ओइ
105।
105। यसले मेरो भैँसीको दाम 1 लाख रुपियाँ पुऱ्याइसकिसक्यो। दुईवटा भैँसीको लागि 1 लाख आउँछ होइन? ओइ भन्न, यसले भनेको कति आउँछ अरे भाइ? तैँले भनेको चाहिँ सुमनले भन्दा कति?
थाहा भएन।
1.5 लाख। बैदाङ पुरै लजाइरहेको छ अहिले, आइपुगेछ यहाँनिर। ए ठिक छ मान्छे त। हिजो आएको उताबाट बिर्तानबाट त किङ्सबरीमा काम गर्छस् कहाँ? एचएमसीमा?
अहिले काम गरेको छैन।
किन?
यहाँ बन्दैछ फेरि।
सो गाइस अहिले चाहिँ हामीले लगभग सबै कुरा थन्को मन्कोहरू पनि सकिसक्यौँ। अब के छ भाइ हाम्रो काम?
अब
ह्याप्स दिने अनि सुत्ने। सो अब चाहिँ हाम्रो काम कुरो पनि खास लगभग लगभग सकिसकेको छ। सो गाइस अब चाहिँ हामी खाना खान लागेको छौँ चट्टसँगले मजाले। तरकारी खै त खाना खान लागेको छौँ भने हामी खाना खाँदैछौँ होइन। साँझ परिसक्यो अनि अब चट्टसँगले खाना खाने। भोक पनि लाग्छ, आज खाजा खाइएन, खाजा नखाएपछि भोक त लाग्ने नै भयो। अब चाहिँ हामी खाना खाँदैछौँ। के भयो? सब्जीमा चाहिँ करेला र अघि मैले देखाएको थिएँ नि त, सब्जी चाहिँ मैले पकाएको करेला र आलुको सब्जी मिक्स गरेको मिठो भएको छ। यसरी यो चिसोमा तातो भात होइन, अनि मधेसको पुरा भ्यू हेरेर टक्क आँगनको डिलमा बसेर खाँदाखेरि चाहिँ कस्तो मजा आउँछ होला गाइस। तपाईँहरूले यदि त्यो अनुभव चाहिँ लिन चाहनुहुन्छ भने प्लिज बर्दु भ्याली आउनु होला, बर्दु भ्याली भिजिट गर्नु होला होइन। मजाले इन्जोय गर्नुहुन्छ हजुरहरूले यहाँनिर आउनुभयो भने, त्यसरी आउनुभयो भने। तर आउनु चाहिँ पऱ्यो है। देख्नु पनि अब यो डिलमा बसेर यसरी टक्क खाना सबै कुरा राखेर चाहिँ सर उँधो हेर्दै अकाबरे खोर्सानी गड्याममा टोक्दै खाँदा कस्तो चाहिँ मजा आउँछ, त्यस्तो छ नि त। ए खोइ त अनि चिउरा लिनु गएको,
मही कि दही?
चिउरा लिनु जानु पर्दैन? जानुपर्छ नि त। सो गाइज अब आजको दिन पनि यसरी नै बित्यो होइन। सुमन यहाँ छ, त्यो उयो यहाँ रहेछ त्यहाँबाट भोलि बिर्सेला फेरि राखिहाल त्यसलाई। सो भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू सँगसँगै फेरि पनि म उपस्थित हुनेछु। भोलि त असार 15, कोला दही चिउरा खाइन्छ बिहानैबाट।
भनेर भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष बिदा माग्छु। थुजुसे, बाई बाई।